म चाहिँ यहाँनिर ससुराली घर पनि आइपुगेको छु है त। आमा, पुरै खुट्टा हल्लाउँदै बसिराख्नु भइरहेको त दाजु।
खुट्टा हल्लाउँदै।
अनि बत्ती बलिरहेछ झप्प।
3 बजिरहेको रहेछ।
कतिखेर जानुहुने?
अब गाडी आउँछ होला 6 बजीतिर, अनि जानुपर्छ।
ए, 5 बजी बोलाउनु भयो अनि 6 बजी भन्नुहुँदैछ अहिले चाहिँ।
अब यहीँसँग एकछिन गफ गरौँ भनेर नि।
ए, दाजु चाहिँ यहाँनिर झोलाहरू बोकेर पनि हिँड्नु लाग्नु भइरहेछ। दाइ जाने गाडी चाहिँ यहाँनिर आइसक्नु भएको छ है त। यहाँनिर दाइ अब चढ्नु लाग्नु भइरहेछ गाडी चाहिँ।
ल, म चाहिँ घरतिर पनि हिँडिसकिरहेको छु काटेर पनि। नाना चाहिँ यहाँनिर भारी बोक्नु नसकेर लन्थनिँदै हिँड्नुहुँदैछ। चारो पनि बसाइसकिरहेको छ है त। आयो, देख्न सक्नुहुन्छ।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि पहिला हामी बल खेल्ने गिरानबाट चाहिँ सुरु गर्दैछौँ। हजुरहरूसम्म ल्याउनुको लागि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ ठ्याक्कै म तल ससुरालीतिर झर्दैछु। ससुरालीतिर चाहिँ किन झर्दैछु भने हाम्रो कान्छा जेठु चाहिँ उता सोलुतिर जानुहुने अरे, गाडी ड्राइभरको लागि, गाडी चलाउनुको लागि। अनि त्यही भएर मलाई बिहान बोलाउनु भइरहेको थियो। अनि बिहान 5 बजीतिर झर्नु है भनेर भन्नुहुँदै थियो। अनि यसो बिहान 5 बजी झर्नु लागिरहेको छु। अनि 5 बजीबाटै मैले चाहिँ भिडियो सुरु गर्दैछु। एक्कासी हिजो फोन गर्नुभएछ उताबाट पनि। अनि फोन गर्नुभएपछि अनि मलाई झर्नु, म उता जाने भएँ भनेर भन्नुहुँदै थियो कान्छा जेठुले। अनि म चाहिँ झर्नु लागिरहेको छु। अनि मैले चाहिँ अहिले ठ्याक्क 5 बजीबाट भिडियो सुरु गर्दैछु। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि कान्छा जेठु र म चाहिँ एकदमै मिल्ने साथी थियौँ पहिला। अनि त्यही भएर चाहिँ मलाई जहाँ जाँदा पनि यसो बोलाउनुहुन्छ, झर्नुहोस् है, एकछिन भेट्नु अनि भेटेर अब जानु पऱ्यो भन्नुहुँदै थियो। हिजो बेलुका 10 बजीतिर फोन गर्नुभएको थियो रहेछ। हामी चाहिँ निन्द्रामै थियौँ रहेछौँ। अनि एक्कासी फोन गर्नुभयो र त्यसो भन्नुभयो। अनि म चाहिँ अहिले भिडियो सुरु गरेर चाहिँ झर्नु लागिरहेको छु। हजुरहरूलाई पनि थोरै देखाउँ कि भनेर अनि यसो शुभ यात्रा दिनु भनेर चाहिँ झर्न लागिरहेको छु। अनि एकदमै बिहानै छ है त अहिले चाहिँ। ल, चराचुरुङ्गीहरू कराइरहेको छ। हाम्रो घर चाहिँ त्यहाँनिर छ। अब म यताबाट झर्छु। अनि यहाँनिर मेरो साथमा हाम्रो टाइगर पनि झर्नु लागिरहेको छ। मलाई पच्चाका पच्चाकै गर्छ बिहान चाहिँ। अनि म चाहिँ अब झरेर फेरि तलतिर भिडियो पनि हजुरहरूसम्म ल्याउनुको लागि म वाइफाईमा जान्छु भिडियो पब्लिक गरिदिनुको लागि। म चाहिँ यहाँनिर भाइहरूको घरबाट जाँदैछु। यहाँ भाइहरूकोमा चाहिँ बत्ती बलिरहेछ है त त्यहाँनिर। यहाँनिर चाहिँ टाइगर हिँडिरहेछ, बत्ती बलिरहेछ, भर्खरै छ बिहान बिहानै। भाइहरूकोमा चाहिँ उठेकै छैन, सुतिरहेको रहेछ। ल, बाइक यहाँ राखिरहेछ। अनि कुलोको सिमेन्टहरू त्यहाँनिर छ है त। टाइगर अगाडि अगाडि हिँड्दैछ, म यस्तो भइरहेछ यतातिर होइन। यसले चाहिँ मलाई एकदमै धेरै साथ दिन्छ जहाँ जाँदा पनि। बेलुका भयो भने त झन् धेरै सपोर्ट हुन्छ। एक्लै भएको बेलामा टाइगर अब मसँगै हुँदाखेरि धेरै सपोर्ट हुन्छ। म चाहिँ यहाँनिर ससुराली घर पनि आइपुगेको छु है त। ससुराली घर चाहिँ यहाँनिर छ। अनि त्यहाँनिर कुकुर पनि बसिरहेको छ रोडको छेउमा। यताबाट झर्छु म चाहिँ, यताबाट झट्ट झरेर चाहिँ दाइलाई भेट्ने हो। मम्मी चाहिँ उठिसक्नु भएछ। यहाँनिर सुँगुरलाई चारो लाउनु आँट्नु भयो खेर मम्मी चाहिँ।
यहाँ दुईवटा भेट भयो कुकुरहरू चाहिँ तन्किँदैछ दुईवटा। ए मम्मी चाहिँ उठ्नु भइसकेछ है त यहाँनिर। दाजु उठ्नु भएको छैन कि मम्मी? ए मम्मी यता छ, म चाहिँ दाइलाई भेट्नु जानु पर्यो। दाजु पनि उठिसक्नु भयो कि के हो? आमा पुरै खुट्टा हल्लाउँदै बसिराख्नु भइरहेछ त दाजु।
खुट्टा हाल्नु
अनि बत्ती बलिरहेछ झप्प।
3 बजिरहेको रहेछ।
कतिखेर जानुहुने?
अब गाडी आउँछ होला 6 बजीतिर, अनि जानुपर्छ।
ए 5 बजी बोलाउनु भयो अनि 6 बजी भन्नुहुँदैछ अहिले चाहिँ।
अब ज्वाइँसँग यसो एकछिन गफ गर्नु भनेर नि।
ए ल भन्नुहोस् न त, सबैले सुन्नुहोस्।
होइन होला।
ल यहाँनिर कपडाहरू चाहिँ ठिक पारिसक्नु भएको हो?
हजुर, झोलामा आफूलाई यो तर यो नङ पालिस चाहिँ होइन नि,
ए नङ पालिस चाहिँ होइन, बिहे पनि गर्नुभएको छैन, कसको लागि लाउनु भयो?
नङ पालिस चाहिँ होइन नि,
ए ल नङ पालिससम्म लिएर राखिराख्नु भएको रहेछ यहाँनिर दाजुले चाहिँ।
यसो कहिलेकाहीँ लाउनुपर्छ नङ पालिसहरू। जस्तै हो नि।
दाजु चाहिँ यहाँनिर झोलाहरू बोकेर पनि हिँड्नु लाग्नु भइरहेछ। गाडीले फोन गर्नु भइरहेको थियो अहिले भर्खरै आइपुग्नु लाग्नु भयो अरे। अनि दाजु यहाँ तयार परेर चढ्नुहुँदैछ। ल राम्रोसँग जानुहोस्, शुभ यात्रा।
हुन्छ, हस्, धन्यवाद ज्वाइँलाई। जस्तै अनि
अनि हजुर तपाईँले सोचेको कामहरू चाहिँ पुरा होस् है।
अब त्यसरी भन्दै त गर्नु पऱ्यो नि, होइन?
हजुर पुरा होस्। अब दाइ चाहिँ हिँडिसक्नु भइरहेको छ एकदमै। दाइलाई शुभ यात्रा दिँदैछु म चाहिँ। के कस्तो हुन्छ कामहरू चाहिँ अब नयाँ ठाउँमा जानु लाग्नु भइरहेको छ। दाइ जाने गाडी चाहिँ यहाँनिर आइसक्नु भएको छ है त। यहाँनिर सिंह सिट चाहिँ खाली नै छ जस्तो छ एकदमै। दाइ आइपुग्नु भएछ यहाँनिर। कहाँ कहाँ जाने रहेछ त? टेम्के, दर्शन, हलेसी, चकेवा जाने रहेछ। यहाँनिर गाडी पनि जाँदैछ। हाम्रो मित बा पनि यता हुनुहुन्छ। अनि दाइ निक्लिनु हुँदैछ यहाँनिर झोला लिएर। मम्मी त्यता हुनुहुन्छ। ल राम्रोसँग जानुहोस् है त, शुभ यात्रा। तपाईँको काम सफल होस् है दाजु।
काम राम्रो गरेर आउनु भइहाल्छ नि।
ल दाइ अब चढ्नु लाग्नु भइरहेछ गाडी चाहिँ।
रित्तै
ल दाइ यात्रा सफल रहोस् दाइको।
उता आउने यता रित्तै आएको छ नि त, उता मान्छे गएका छन्।
हजुर मान्छे नै आउनु भएन छ, यहाँबाट दाइ जानुभयो। मम्मी चाहिँ यहाँनिर मजाले सोचेर बस्नुभयो त। दाइ जानुभएको मम्मीलाई पनि पिर लागे जस्तो छ।
लाग्दैन, अब गरी खानु पर्यो नि पनि।
हजुर गरी खानु पऱ्यो, घरमा बसेर हुँदैन। ल मम्मी म पनि जानु पऱ्यो।
जानु
हजुर पर फेरि दाइकोमा एकछिन गएर यसो भिडियोहरू लाउनु पर्नेछ।
हुन्छ।
ल मम्मी म गएँ है त। ल यतातिर जाँदैछु म चाहिँ। यताबाट पर पनि यही रोड पुगेको छ। अनि यताबाट गएर शाखा रोड चाहिँ हाम्रोतिर गएको पनि यही रोडबाट हो, परबाट। अनि म चाहिँ यता छु यहाँनिर दाइलाई यसो गाडी चढाएर शुभ यात्रा दिएर चाहिँ म पनि लागेँ है त परतिरतिर। यसो दाइ चाहिँ 6 बजी ठ्याक्कै 6 बजी हिँड्नुभयो, मलाई 5 बजी बोलाउनु भइरहेको थियो।
बोलाइराख्यो। धने भाइ यहाँ पर रहेछ। धने भाइ कता पुगेर हौ? टच छैन त मेरो, कता पुऱ्यायो हौ भन? हाँ ए अस्ति भन्नु पर्थ्यो नि त, फोन गर्दा गर्दा गरेँ यार। हाँ
भिडियो गरेको
कहाँ कहाँ गएर आएको अहिले? कसकोमा? गफ लायो होइन होला, दिपक दाईकोमा होला हो।
हो कसम म ढाँट्छु
धेरै समयपछि भेटियो है धने भाइलाई चाहिँ, स्कुटी लिएर चाहिँ कुद्दै रहेछ। अब कहाँ चखे जाने कि?
जाने
अनि चखियामा काम भएको छैन?
काम त छैन, म काम गर्दैन त।
मलाई यसो काम त्यता बुझ्देऊ न।
काम अस्ति म लाउँ फोन गर्नु पऱ्यो भनेको सानो केटा आयो भागिरहेको त कि 5-6 दिन।
मलाई त्यस्तो काम भेट्यो भने फोन गर्नु ल।
ल अनि धोतीलाई भनेको अब 2-4-5 दिन पर्ख्यौँ अनि भन्दै थियो, अनि 5 दिन त आइपुग्ने
ल ल ल ल।
माइत
अनि स्कुटर त लडाएको छैन होला नि त आजभोलि त।
छैन
धने भाइलाई मेरो टर्च अस्ति नै लगेको थियो धने भाइले, केही पनि भनेन, फोन गर्दा उठाइन हौ त नि।
10 माइल छ है अहिले। म हराएर अस्ति 3000 पैसा दिएको ड्राइभरले माथि रोडामा हजार के छ
कहाँ? ए मैले फोन गर्दा गर्दा गरेको, उठाउँदै उठाउँदैन।
हो हो अस्ति भर्खर ल्याएको 3000 पैसा दिएर ऊ यहाँ त्यो अस्ति दिएको यहाँ सुनिलले त्यो राम्पे माथि रहेछ, अनि राम्पेको एटिङ गरेको रहेछ भरे अन्त के मात्र।
ल ठिक छ।
अनि त्यही दिन टस झ्याप्प झ्याप्प गयो चार्ज दियो, अनि अनिलले बालेर ठुलो टस गएँ म त्यहाँ अनिलले राखिदिएको, अनिलले माथि सिधै माइला दिएको हात लगाएको रहेछ, अनि दिँदैन रहेछ यहाँ
ए अँ अँ ए ल ल। अँ हाम्रोतिर जाने शाखा चाहिँ यहाँबाट छुट्टिएको छ। यहाँबाट यस्तो उँभो जान्छ भने यहाँनिर चाहिँ उता जान्छ। मेन रोड चाहिँ यो हो। अनि यहाँनिर ठ्याक्क ट्रान्समिटर छ बत्तीको, हाम्रोतिर लाइन जानेको ट्रान्समिटर चाहिँ यहाँ छ है त। यताबाट गइन्छ। म चाहिँ पुग्नु लागिरहेको छु यहाँ पर दाजुहरूकोमा पनि। धने भाइलाई पनि भेटेर एकछिन गफसफ गरियो। अस्ति नै मेरो टर्च लगेको थियो अनि ल्याइदिएको थिएन, अनि फोन गरिरहेको थिएँ उठाएन, अनि आज भेटेर यसो कुराहरू गरियो। अनि धने भाइ पनि लाग्यो, अलिअलि मातेको रहेछ, बियरहरू खोइ के के खाइयो भन्दै थियो। अनि रन्थनिएकै रहेछ। साथीले दह्रो खान्छ खानु चाहिँ, बस्ने त हो हुनु चाहिँ, तर खानु चाहिँ खान्छ। हामी चाहिँ पहिलादेखिकै सानोदेखिकै मिल्ने साथी हो हुनु चाहिँ। अनि हुनु चाहिँ पर छापटोल भन्छौँ घर चाहिँ, छापटोलबाट यहाँनिर हाम्रो तिप्पाहरूको जग्गा किनेर बस्नुभएको थियो उहाँहरू चाहिँ। उहाँको बाउहरूले चाहिँ पहिला किन्नुभएको थियो, अनि यतै आउनुहुन्छ घाँस सास काट्नु, अनि मजाले मिलिन्थ्यो। अनि अहिले चाहिँ उतातिर लगेको छ चखेवा भन्ने ठाउँमा। वस्तुहरू चाहिँ एकदमै धेरै छ वस्तुहरू पनि। अनि म चाहिँ यहाँनिर दाजुहरूको घरमा पनि आइपुगेको छु है त। अब म चाहिँ भिडियोहरू लगाएर पब्लिक गरेर घर निक्लिन्छु। घर पनि आइपुगिरहेको छु है त म चाहिँ। अनि दाइलाई गाडी चढाएर भिडियो ल्याएर पनि घर आइपुगेर अहिले बसिरहेको छु। बुढीले चाहिँ यहाँनिर भर्खर उठेर घर सफा गर्दै रहेछ।
मैले चाहिँ यहाँनिर खाना पनि पकाइसकिरहेको छु। अनि यहाँनिर चाहिँ बासी भात छ, अनि यो चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। खाना चाहिँ पाकिसकिरहेको छ हाम्रो चाहिँ। अब चाहिँ तरकारी पकाउनु पर्ने छ। तरकारी पनि हिजोको यहाँनिर छ कि यति धेरै छ। अनि खासै खाने चाहिँ मान्छे छैन, तापनि माउलातिर जानु भइरहेछ। म चाहिँ यहाँनिर घिउ खान लागिरहेको छु त। यो घिउ चाहिँ हिजो मम्मीहरूको लिएको थियो 2 कुरा जति, अनि नानाहरूलाई यसमा यो हर्पीमा लगाएर 1 कुरा जति दिनुपर्ने छ। अनि हामी चाहिँ 1 कुरा खानेछौँ। यसरी निचर्दैछु म चाहिँ। यहाँनिर यति धेरै टिपेँ है त, टिपेँ यस्तो छ। यो चाहिँ मजाले केलाएर काटेर पकाउनु पर्ने हुन्छ तेलमा। यहाँनिर मसिनो मसिनो खालको रहेछ, अलिक ठुल्ठुलो ठुलो टिपेँ। म चाहिँ तल चमाहरूको जानु पऱ्यो, अनि फेरि अल्छी लाग्यो उता जानु, अनि उभे निस्केँ तिमीहरूकोमा।
म चाहिँ यहाँनिर भुटुन पनि लगाइसकिरहेको छु। यहाँनिर यति यति काटिसकिरहेको छु। अनि यहाँनिर प्याजहरू पनि काटिरहेको छु है त। अनि यहाँ लगाएर वरिपरि भुट्ने। यहाँ हेर्नुहोस् न, आल्चा यसपालिको यति धेरै छ कि, ओ my God, यस्तो धेरै छ कि। यतातिर हेर्नु न, नुहाइरह पुरै यहाँनिर। क्रम खाँदै खाँदै जान्छु। अब देख्ने बित्तिकै थुक आउँछ, के गर्नु, त्यसै लानु पर्यो। जति गोजीमा बोकेर हिँड्नु पर्यो। म चाहिँ अब चाहिँ चारो काट्नुको लागि। ल है हजुरहरू, म चाहिँ हिँडिसकिरहेको छु, घरतिर आइसकिरहेको छु। आज चाहिँ दुई बान जति चारो पकाउनु पर्यो भन्दैछु, सायद पकाउँछु पनि होला। अब भोलि तलबाट सुँगुरहरू निकाल्नु पर्ने छ, त्यही भएर तल दाजुकोबाट, दाजु पनि उता जाँदैछ। हजुरहरूले देखि पनि सक्नु भइसकिरहेछ। अनि घरमा चाहिँ अब गर्ने मान्छे कोही हुँदैन नि त, त्यही भएर एउटा चाहिँ निकाल्नु पर्ने छ। यहाँनिर म चाहिँ हाल्छ खाँदै खाँदै जानेछु। मार्की चाहिँ लागिरह, अलिअलि लाग्नु र बारी चाहिँ केही बालेको छैन। एकदम मिठो हुन थालिरहेको, अलिअलि गुलियो, अलिअलि अमिलो। यहाँ म चाहिँ उकालोमा गर्मीले एकदमै साह्रो परिरहेको छु। एकदमै घाम लाग्दै निकै घाम लाग्दै गर्छ, घाम लागेको चाहिँ एकदमै उकालोमा रिते भए नि गाह्रै पर्छ। अनि जाँदैछु, यहाँ माथि आइसकेको छु म चाहिँ। अनि अब अलि एक बाटी जति काटेर बसाउँछु, अनि फेरि आउँछु कि उधैँको काट्छु, यसो हजुरहरूलाई देखाउने छु। तिमीहरूले चाहिँ यहाँनिर फर्सी राख्नु भएको रहेछ, कुरिएछ एउटा चाहिँ, एउटा चाहिँ यहाँनिर छ। मौसमको कुरा गर्नुपर्छ, यस्तो भन्छ भन्नुपर्छ। यतातिर चाहिँ पुरै पानी आउला जस्तो छ। गर्मी गयो। म चाहिँ यहाँ माथि सुँगुरको खोरनिर निस्किरहेको छु। हेर्नुहोस् न, चारो चाहिँ यति धेरै छ कि आम्मामा। अनि यहाँनिर ऐँसेलु पाकेको रहेछ। यसो चाहिँ कसकसले खानुभएको छ हेर्नुहोस् है। हामी चाहिँ सानोमा धेरै खान्थ्यौँ। मम्मीहरूले टपरी उनेर टपरीमा ल्याइदिनुहुन्थ्यो कति धेरै। यसो टपरी धुनामा गोठालाहरू गएको बेला, घाँसहरू काटेको बेला हामी केटाकेटी हुँदा के धेरै ल्याइदिनुहुन्थ्यो। अनि हामी चाहिँ कति रमाई रमाई खान्थ्यौँ कि, एकदमै मिठो हुन्छ। सायद कसै कसैले चाहिँ खानु भएको होला, कसैले चाहिँ खानु भएको छैन होला। मेरो त थुकै आयो। ओ my God, कति धेरै रहेछ। म धेरै बनाएर खानु नै यहाँ गरेको गरेको छु, तर यसको काँडाले तान्नु भने चाहिँ हेर्नुहोस् त, यस्तो खालको हुन्छ। यसलाई चाहिँ अब यस्तो बनाएर यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ कि। सक्यो पनि। म चाहिँ यहाँनिर झार काट्न सुरु गरिसकिरहेको छु है। ल, म चाहिँ घरतिर पनि हिँडिसकिरहेको छु। काटेर पनि काट्दा काट्दै एकबारी काटिहालेछु नि, यति नै लिएर जाँदैछु म हिँडेर। यहाँ हातमा पनि लु बोकिरहेको छु त फेरि। त्यहाँ उतिर छ कस्तो राम्रो, अनि लोभ लाग्यो नि हातमा बोकेको। यहाँ घरतिर पुगेपछि बिसाएर भारी लगाउँछु यिनीहरू पनि। एकदमै घाम पनि लागिरहेछ। म चाहिँ यहाँ तल झरिरहेको छु है त। अनि यहाँनिर चाहिँ च्याउ रहेछ, च्याउ माथिदेखि यहाँसम्म छ, तर खाने च्याउ चाहिँ होइन है। यहाँ नास्पाती भनेर पनि चढिसकिरहेको छु। अनि अब चाहिँ गएर चारोहरू पकाउनु पर्ने छ। फर्स्टमा चाहिँ सुँगुरलाई फेरि एक बारी झार काटेर लिएर लगाइदिन्छु, त्यसपछि चारो पकाउँछ। अनि फेरि त्यसपछि अलिअलि चारो खोज्दा दुई बान त पुग्छ होला लगभग। अनि त्यसपछि ठिक्क खानाहरू पकाउने बेला नै हुन्छ। म चाहिँ यहाँनिर बिसाइरहेको छु है त भारी चाहिँ। अनि यहाँनिर यो सानो ओखली पनि रहेछ माथि। अनि यसो अचारहरू कुट्नुहुन्छ भनेर झारेको छु मैले चाहिँ। यहीँ छोड्नु भएको रहेछ साइलीहरूले। अनि यहाँनिर चाहिँ खतरा फुल फुलेको रहेछ है त, देख्न सक्नुहुनेछ हजुरहरूले। टक्कसँगले यस्तो टिपेर चाहिँ लगाइन्छ। कस्तो देख्यो मलाई भन्दै नभन्नु होला। अघि पनि ल्याएर चाहिँ गएको थिएँ झरो। अब घर आइपुग्नु लागेँ। म चाहिँ घर पनि आइसकेँ त। बल्ल बल्ल। अब चाहिँ सुँगुरलाई झार लगाइदिएर चारो पकाउँछु। म र नाना चाहिँ सुँगुरलाई झार ल्याउनुको लागि जाँदैछौँ ठुलो डोकोमा। नाना पनि ल्याउनु हुने अरे, अनि एउटै डोकोमा जाँदैछौँ। अनि हामी चाहिँ यतातिर छौँ। यहाँनिर सन्जुसँग हिँड्दैछु। सन्जु चाहिँ रुँदैछ उसको मम्मीलाई नपाएर। मान्छे चिन्ने भइसकिरहेछ। छोरो बोकेर बसिरहेको छु। यहाँ परतिर छ कि छैन भन्दै हेर्न जानु पऱ्यो भन्दैछु। नाना चाहिँ यहाँनिर काट्दै गर्नु ल, म हेरेर आउँछु परतिर छ भने परतिर जानुपर्छ। टन्नै रहेछ है झार यतातिर चाहिँ। यहाँ ढाडबारी भन्ने ठाउँमा चाहिँ टन्नै पलाइसकेछ झार। नाना त्यहाँनिर घिसाउँदै लिएर आउनु हुँदैछ। ए डोको बोक्नु नसकेर। कचिया ल्याएको छ नि, किम्बु ल्याउनु भएछ है। अनि यहाँनिर छोरोलाई खुवाइदिनु हुँदैछ। छोरो चाहिँ फ्याँक्दैछ नि चारेर दिनु। म पनि एउटा हान्नु पऱ्यो।
हाम्मा गर।
हाम्मा हाम्मा हौ छोरो।
हाम्मा गर न।
खाऊ त। गर्दैछ।
खानु न। सानो यति हो भएर।
मामा मामा गर्दैछ। खानुहुँदैछ नाना चाहिँ। कचिया ल्याउनु बिर्सिनु भएछ र फेरि जानुभयो। अनि जस्तो झार काट्दैछु। छोरोलाई यहाँ राखेर हामी दुईजना काट्दैछौँ यतातिर। नाना चाहिँ यहाँनिर भारी बोक्नु नसकेर लन्थनिँदै हिँड्नुहुँदैछ।
भारी हो यो। धेरै।
यस्तो खालको गरौँ हुन्छ नि त अचेल। म बोक्छु भन्दै तम्सेर हिँडेको थियो। छोरो र म चाहिँ यता छौँ है। छोरो खान त मजा छ है। यो लड्दै हिँड्दैछ है।
तान्नु ल।
चारो पनि बसाइसकिरहेको छ है त। आयो, देख्न सक्नुहुन्छ। यहाँनिर दाउरा लगाउँदैछु म चाहिँ। मैले चाहिँ चारो बसाएर पनि खाना बसाएर पनि अहिले चाहिँ यताउता छर्दैछु चमारकोमा तिते ल्याउनुको लागि। अनि तिते चाहिँ हिजो दिउँसो चाहिँ माथि तिमीहरूकोमा थियो अरे, अनि तिमीहरूले बोलाउनु पनि भयो, अनि गएँ। अनि यता चमारले पनि बोलाउनु भइरहेको थियो, तिते ल्याउनु छ त नि, आइज ल्याउनु भन्नुहुँदै थियो, अनि जाँदैछु। सो म चाहिँ अनि भिडियो चाहिँ के कस्तो लाग्दैछ हजुरहरूलाई सल्लाह सुझाव दिनु चाहिँ नबिर्सिनु होला है। सबै टिपेर फ्याँक्नु भएको रहेछ, अलिक धेरै पाकेछ अनि अर्को फल्नु लाग्यो। यो नाबो हो नि त, त्यही भएर सबै टिपेर फ्याँक्नु भएको, थोरै रहेछ नि। यहाँनिर छ्यापी र तिते चाहिँ लिएर आउँदैछु है। ल यहाँनिर चाहिँ यति छ है तिते बिहानको, अनि यहाँनिर यति धेरै छ, देख्न सक्नुहुनेछ, यस्तो छ। अनि अरू चाहिँ छ्यापीहरू, छ्यापी चाहिँ हेर्नुहोस् न कत्रो कत्रो छ है, यत्रो यत्रो छ। यिनीहरू चाहिँ तरकारी खानु दिनुभएको डढाउनुको लागि। सो अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइरहेको छ है त। अनि म चाहिँ यतातिर छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो? हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरेकोमा। फेरि अर्को भिडियो लिएर आउनेछु भोलि, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।